दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। दर्शक महानुभाव, गएको वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनपछि अहिले अधिकांश ठाउँहरूमा मतगणना भइरहेको छ र उम्मेदवारहरू विजयी भइरहेका, मतगणना जारी भएका समाचारहरू पल पल आइरहेका छन्, हामीले अपडेट गराइरहेका छौँ। त्यसकारण आज हेडलाइनहरू हुँदैन, सिधै हामी समाचारमा प्रवेश गर्छौँ। अधिकांश समाचारहरू मतगणनासँग सम्बन्धित, कुन ठाउँमा कुन उम्मेदवारले कस्तो गरिरहेका छन्, कति मत प्राप्त गरिरहेका छन् लगायतका कुराहरू हामी प्रस्तुत गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। यो समाचार सँगसँगै समाचारपार्टी.com को युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि हामीले पल पलका न्युज अपडेटहरू, पल पलका समाचारहरू, पल पलका चाहिँ चुनावी अपडेटहरू, पल पलका मत परिणामहरू हामीले समाचारपार्टी.com को चाहिँ युट्युब च्यानलको कम्युनिटीमा पनि राखिरहेका हुन्छौँ। त्यसकारण तपाईँले चाहिँ हामीलाई अन्तिमसम्म हेर्नुहोला, हाम्रो कम्युनिटीमा पनि हेर्दै गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। डिजेल, पेट्रोल र मट्टीतेलको मूल्य 10 रुपैयाँले बढेको प्रसङ्गबाट। सरकारले डिजेल, पेट्रोल र मट्टीतेलको मूल्य ह्वात्तै बढाएको छ। वाणिज्य सचिव डाक्टर गणेश प्रसाद पाण्डे नेतृत्वको आयल निगम सञ्चालक समितिको बैठकले पेट्रोलियम पदार्थमा प्रति लिटर 10 रुपैयाँ मूल्य बढाउने निर्णय गरेको हो। अब पेट्रोलको खुद्रा मूल्य प्रति लिटर 170 रुपैयाँ पुगेको छ भने डिजेल र मट्टीतेलको मूल्य 153 रुपैयाँ प्रति लिटर कायम भएको छ। निगम सञ्चालक समितिको बैठकले शनिबार रातिदेखि लागू हुने गरी मूल्य बढाउने निर्णय गरेको नेपाल आयल निगमका प्रवक्ता विनीत मणि उपाध्यायले बताउनुभयो। स्थानीय तहको निर्वाचन लगत्तै सरकारले पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि गरेको हो। पोखरा महानगरपालिकाको मेयरमा नेकपा एकीकृत समाजवादीका उम्मेद्वारले अग्रता लिएका छन्। शुक्रबार साँझ मतगणना भइरहँदा एकीकृत समाजवादीका धनराज आचार्यले 23 मत पाएका छन्। त्यस्तै नेकपा एमालेका उम्मेद्वार कृष्ण थापाले 22 मत पाउनु भएको छ। उपमेयरमा नेपाली कंग्रेसकै उम्मेद्वार कोपिला राणाभाटले 22 र नेकपा एमालेकै मन्जुदेवी गुरुङले 20 मत पाउनु भएको छ। यद्यपि यो मतान्तर बढ्ने घट्ने क्रम चलिरहेको छ। यो समाचार तयार पार्दासम्मको अपडेट हो। अब लागौँ वीरगञ्ज महानगरतर्फ। वीरगञ्ज महानगरपालिकाको मेयरमा जसपाका राजेशमान सिंहको अग्रता छ। वीरगञ्ज महानगरपालिकाको मेयरमा जनता समाजवादी पार्टी जसपाका उम्मेद्वार राजेशमान सिंहले सुरुवाती अग्रता लिनुभएको छ। वडा नम्बर 31 को 150 मतगणना हुँदा सिंहले 79 मत ल्याएर अग्रता लिनुभयो। सिंह सत्ता गठबन्धनका साझा उम्मेद्वार समेत हुनुहुन्छ। मेयरमा नेकपा एमालेका विजय कुमार सरावगीले 53 मत ल्याउनु भएको छ। राप्रपाका गिरीश केरीले 2 मत ल्याउनु भएको छ। उपमेयरमा नेपाली कंग्रेसका इम्तियाज आलमले 39 मत ल्याउनु भएको छ भने राप्रपाकी बिना जैसवालले 5 मत ल्याउनु भएको जनाइएको छ। यसैबीच ललितपुर महानगरपालिकाको मेयरमा नेपाली कंग्रेसका उम्मेद्वार चिरीबाबु महर्जनले अग्रता कायम राख्नु भएको छ। शनिबार सुरु भएको मतगणनामा 400 मत गन्दा चिरीबाबुले 219 मत पाउनु भएको हो। त्यस्तै नेकपा एमालेका उम्मेद्वार हरिकृष्ण व्यञ्जनकारले 97 मत पाउनु भएको छ। त्यस्तै उपप्रमुखमा नेकपा एमालेकी मञ्जली शाक्य बज्राचार्यले 114 र नेकपा माओवादी केन्द्रका बाबुराज बज्राचार्यले 40 मत पाउनु भएको जनाइएको छ। पर्साको ठोरी गाउँपालिका 1 को अध्यक्षमा एमालेका धनमान थापा मगर निर्वाचित हुनुभएको छ। 651 मत ल्याएर उहाँ वडा अध्यक्षमा निर्वाचित हुनुभएको निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। निकटतम प्रतिद्वन्द्वीभन्दा 21 मत मात्र बढी ल्याएर उहाँ निर्वाचित हुनुभएको हो। निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका नवराज फुयालले 630 मत प्राप्त गर्नुभएको छ। जनता समाजवादी पार्टीका तर्फबाट उम्मेद्वार बन्नुभएका रामप्रकाश कुँवरले 20 मत पाउनु भएको छ। कुँवर वडा नम्बर 1 को निवर्तमान वडा अध्यक्ष हुनुहुन्छ। 2074 सालको निर्वाचनमा माओवादी केन्द्रबाट उम्मेदवारी दिनुभएका कुँवर 608 मत ल्याएर निर्वाचित हुनुभएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाको गृहपालिका गन्यापधुरा गाउँपालिकाको अध्यक्षमा नेपाली कंग्रेसका उम्मेद्वार इन्द्रबहादुर कार्की निर्वाचित हुनुभएको छ। कार्कीले 3384 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेस बीपीका सुरेन्द्र मालीले 1604 मत पाउनु भएको छ। त्यस्तै उपाध्यक्षमा पनि कंग्रेसकै उम्मेद्वार ज्ञानु कुमारी सेठी निर्वाचित हुनुभएको छ। उहाँले 3013 मत पाउनु भएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका इन्द्र महराले 1703 मत प्राप्त गर्नुभएको छ। प्रधानमन्त्री देउवाले वडा नम्बर 1 को रुवा खोलाबाट मतदान गर्नुभएको थियो। अहिलेसम्म डडेलधुरा जिल्लामा 11 वडा 11 वडाको मत परिणाम सार्वजनिक हुँदा नेपाली कंग्रेसले 7 वडामा विजय भएको छ भने एमाले 1 वडामा विजयी भएको छ। माओवादी केन्द्र 1, नेपाली कंग्रेस बीपी 1 वडामा निर्वाचित भएको मुख्य निर्वाचन अधिकृत हरिप्रसाद शर्माले जानकारी दिनुभयो। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका वडा नम्बर 12 मा नेपाली कंग्रेसले विजयी सुरुवात गरेको छ। निवर्तमान वडा अध्यक्ष समेत रहनुभएका नेकपा एमालेका विनोद श्रेष्ठलाई 30 मतले पराजित गर्दै कंग्रेसका उमङ्ग श्रेष्ठले जित हासिल गर्नुभएको हो। कुल खसेको मतमध्ये उमङ्ग श्रेष्ठले 378 मत ल्याउनुभयो भने विनोद श्रेष्ठले 348 मत प्राप्त गर्नुभयो। 2074 सालको स्थानीय तहको निर्वाचनमा पनि यी दुई बीच कडा प्रतिस्पर्धा भएको थियो। त्यसबेला उहाँ श्रेष्ठसँग 16 मतले पराजित हुनुभएको थियो। जारी मतगणनामा सिद्धिचरण नगरपालिकाको मेयर र उपमेयरमा गठबन्धनतर्फका उम्मेद्वार अगाडि रहेको जनाइएको छ। रुकुम पूर्वको पुथाउत्तर गंगा गाउँपालिका वडा नम्बर 2 मा पनि नेकपा माओवादी केन्द्रको प्यानल विजयी भएको छ। यस वडाको अध्यक्षमा नेकपा माओवादी केन्द्रका जसबहादुर श्रीपाली विजयी हुनुभएको हो। उहाँले एमाले कंग्रेस गठबन्धनका उम्मेद्वार कर्णबहादुर बुढालाई पछाडि पार्दै 234 मत ल्याएर विजय हासिल गर्नुभएको हो। कर्णबहादुरले 189 मत पाउनु भएको छ। माओवादी केन्द्रबाटै 239 मत ल्याएर दलित महिला सदस्यमा मायाधन कामी, 243 मत ल्याएर औंसे बुढा महिला सदस्यमा 234 मत ल्याएर मणिराम मनु र 236 मत ल्याएर खालपुन खुल्ला सदस्यमा विजयी भएको बताइएको छ। 2 नम्बर वडामा कुल 492 मतदाता रहेकोमा 424 मत खसेको थियो। पुथाउत्तर गंगाको वडा नम्बर 1 मा माओवादी केन्द्रका वीरमान कामीको प्यानल नै निर्वाचित भएको थियो। रौतहटको ईशनाथ नगरपालिका 1 को वडा अध्यक्षमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका बिगु व्यास विजयी हुनुभएको छ। 589 मत ल्याएर उहाँ विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका जदुलाल प्रसादले 343 मत ल्याउनु भएको छ। यसैबीच रौतहटको चन्द्रपुर नगरपालिका 1 को वडा अध्यक्षमा नेपाली कंग्रेसका बलराम राउत विजयी हुनुभएको छ। उहाँले 2010 मत ल्याएर विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी नेकपा एकीकृत समाजवादीका बिरु रखालले 1182 मत प्राप्त गर्नुभएको थियो। नेकपा एमाले लमजुङमा खाता खोलेको छ। लमजुङको मर्स्याङदी गाउँपालिका 1 मा गठबन्धनका उम्मेद्वारलाई हराउँदै नेकपा एमालेको प्यानल नै विजयी भएको हो। एमालेका उम्मेद्वार रुद्रमान गुरुङले 422 मत ल्याएर वडा अध्यक्ष जित्नु भएको छ। उहाँ यसअघि पनि वडा अध्यक्ष हुनुभएको थियो। उहाँका निकटतम प्रतिद्वन्द्वी नेकपा माओवादी केन्द्रका कमल गुरुङले 117 मत ल्याउनु भएको छ। एमालेबाट महिला सदस्यमा पूर्णकाशी गुरुङ 395 मत, दलित महिला सदस्यमा गंगामाया विक 385, खुल्ला सदस्यमा निर्मल जङ गुरुङ 390 र हेमजङ गुरुङ 388 मतसहित विजयी हुनुभएको हो। गाउँपालिका अध्यक्षमा एमालेका उम्मेद्वार अर्जुन गुरुङले 418 मत ल्याउँदा नेपाली कंग्रेसका लोकनाथ घिमिरेले 118 मत ल्याएको जनाइएको छ। उपाध्यक्षमा एमालेका उम्मेद्वार जुनामाया थापाले 405 मत ल्याउनु भएको छ भने नेकपा माओवादी केन्द्रका अजय तामाङले 118 मत ल्याउनु भएको जनाइएको छ। दाङको शान्तिनगर गाउँपालिका 1 को वडा अध्यक्षमा नेकपा माओवादी केन्द्रका जङ्गबहादुर पुन निर्वाचित हुनुभएको छ। उहाँ 540 मत ल्याएर प्यानलसहित विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका दुर्गा घरतीले 517 मत ल्याउनु भएको थियो भने नेकपा एमालेका थम्मन कनौले 284 मत ल्याउनुभयो। पुन 2074 सालमा पनि वडा अध्यक्षमा निर्वाचित हुनुभएको थियो। काभ्रेको बिथानचोक गाउँपालिका 1 वडा अध्यक्षमा नेपाली कंग्रेसका उम्मेद्वार मधुसूदन तिमिल सिन्हा विजयी हुनुभएको छ। कुल खसेको मतको 507 मत ल्याउँदै उहाँले जित हासिल गर्नुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका उम्मेद्वार दण्डप्रसाद तिमिल सिन्हाले 498 मत प्राप्त गर्नुभएको छ। तिमिल सिन्हा नेपाल प्रेस युनियन काभ्रेका सचिव तथा गोरखापत्र दैनिकमा कार्यरत पत्रकार रहनु भएको थियो। गोर्खाको बारपाक सुलीकोट गाउँपालिका 1 वडा अध्यक्षमा नेपाली कंग्रेसका धनबहादुर घले प्यानलसहित विजयी हुनुभयो। कुल खसेको मतमध्ये 364 मत ल्याएर उहाँ विजयी हुनुभएको निर्वाचन अधिकृत शेषकान्त पौडेलले जानकारी दिनुभयो। घलेका निकटतम प्रतिद्वन्द्वी नेकपा माओवादी केन्द्रका रामबहादुर गुरुङले 247 मत ल्याउनु भएको जनाइएको छ।
गोर्खाको पालुङटार नगरपालिकाको वडा नम्बर 1 मा जनता समाजवादी पार्टी जसपाको प्यानल नै विजयी भएको छ। उक्त वडामा खसेको कुल 1910 मतमध्ये 648 मत ल्याउँदै जसपाका उम्मेद्वार कृष्णबहादुर परियार विजयी हुनुभएको छ। उहाँका प्रत्याशी नेपाली कंग्रेसका रेशम बहादुर थापाले 508 मत पाउनुभयो भने माओवादी केन्द्रका उम्मेद्वार सुरेन्द्र श्रेष्ठले 370 मत ल्याउनु भएको थियो। यसैबीच गोर्खाको धार्चे गाउँपालिका वडा नम्बर 1 मा नेकपा माओवादी केन्द्रको प्यानल नै विजयी भएको छ। 244 मत ल्याएर माओवादी केन्द्रका रामसिंह गुरुङ प्यानलसहित विजयी हुनुभएको बताइएको छ। उहाँका प्रत्याशी नेपाली कंग्रेसका प्रकाश गहलेले 175 मत ल्याउनु भएको छ। उक्त वडामा कुल 441 मत खसेको थियो। चितवनको इच्छा कामना गाउँपालिका 1 को वडा अध्यक्षमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार सन्तबहादुर राणा मगर विजयी हुनुभएको छ। नेकपा एमालेका उम्मेद्वार नन्दलाल गिरीलाई 10 मतको झिनो अन्तरले पराजित गर्दै सन्तबहादुरले जित निकालेका हुन्। राणाले 639 मत प्राप्त गर्दा गिरीले 629 मत प्राप्त गरेको जनाइएको छ। 2074 सालको निर्वाचनमा एमालेका गिरीसँग राणा पराजित हुनुभएको थियो। उदयपुरको रौता माईपालिका 1 मा नेकपा एमालेको प्यानल नै विजयी भएको छ। माओवादी केन्द्रका उम्मेद्वार सुकलाल तामाङलाई पराजित गर्दै एमालेका रुद्रबहादुर कार्की वडा अध्यक्षमा विजयी भएको बताइएको छ। 1009 मत पाएर वडा अध्यक्ष जिद्दा लामाले 805 मत मात्रै पाएका थिए। सबै वडा सदस्य पनि एमालेकै उम्मेद्वार विजयी भएको बताइएको छ। यस्तै वडा सदस्यहरूमा एमालेकै तिलकबहादुर खड्का, मङ्गलबहादुर तामाङ, ज्ञानकुमारी मगर विजयी भएको बताइएको छ। यसअघि दलित महिला वडा सदस्यमा फुलमाया विक निर्विरोध निर्वाचित भएको समाचारमा जनाइएको छ। रोल्पाको एक स्थानीय तहको वडामा दुई उम्मेद्वारको मत बराबर भएपछि गोला प्रथाद्वारा अन्तिम परिणाम सार्वजनिक गरिएको छ। रोल्पा नगरपालिका वडा नम्बर 2 मा नेपाली कंग्रेसका देवचन घरती मगर र नेकपा माओवादी केन्द्रका प्रकाश डाँगी बीच बराबर मत आएपछि गोला प्रथाद्वारा अन्तिम मत सार्वजनिक गरिएको हो। दुवै उम्मेद्वारले 543 मत प्राप्त गरेपछि भएको गोला प्रथाबाट नेकपा माओवादी केन्द्रका प्रकाश डाँगी विजयी भएको बताइएको छ। सो वडाका दलित महिला सदस्य, महिला सदस्य र खुल्ला महिला सदस्य पनि नेपाली कंग्रेसले जितेको उल्लेख गरिएको छ। पर्साको छिपहरमाई 1 को वडा अध्यक्षमा नेपाली कंग्रेसका उम्मेद्वार कामेश्वर प्रसाद यादव विजयी हुनुभएको छ। 729 मत ल्याएर यादव वडा अध्यक्षमा विजयी हुनुभएको बताइएको छ। यादवका निकटतम प्रतिद्वन्द्वी जनता समाजवादी पार्टीका रामपुकार यादवले 642 मत ल्याएको जनाइएको छ। चारवटै वडा सदस्यमा भने जनता समाजवादी पार्टीले बाजी मारेको छ। सदस्य खुल्लातर्फ जसपाका विजय कुमार राउत कुर्मी र शेषनाथ शाह 616 विजयी भएको जनाइएको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका 24 को वडा अध्यक्षमा नेपाली कंग्रेसका सुल्तान अन्सारी विजयी हुनुभएको छ। अन्सारीले 787 मत ल्याएर विजयी हुनुभयो। दोस्रो स्थानमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका कलामुद्दिन मिया अन्सारी रहनु भएको छ। निर्वाचन अधिकृतको कार्यालयबाट प्राप्त जानकारी अनुसार वडा अध्यक्षसँग नेपाली कंग्रेसको तर्फबाट 3 जना वडा सदस्यहरू पनि निर्वाचित भएका छन्। यसअघि नै नेकपा एमालेबाट एकजना दलित महिला सदस्य निर्विरोध निर्वाचित भइसकेको बताइएको छ। दाङको बबही गाउँपालिका वडा नम्बर 1 को अध्यक्षमा एमालेका प्रेमबहादुर डाँगी निर्वाचित हुनुभएको छ। उहाँले 668 मत ल्याउँदै प्यानलसहित निर्वाचित हुनुभएको समाचारमा जनाइएको छ। डाँगीले कंग्रेसका गेबहादुर विष्टलाई 111 मतान्तरले पछाडि पार्नु भएको हो। कंग्रेसका विष्टले 557 मत ल्याउनु भएको छ। जाजरकोटको नलघाट नगरपालिकामा अत्याधिक मत बदर भएको छ। नगरपालिकाको मेयर र उपमेयर पदको मत बदर भएको हो। वडा नम्बर 1 र 13 को 100 मतगणना हुँदा मेयरमा 83 मत बदर भएको छ। अहिलेसम्मको गणना अनुसार मेयरमा माओवादीका डम्बरबहादुर रावतले 484 मत पाएका छन् भने एमालेका धर्मबहादुर साईले 172 मत प्राप्त गरेका छन्। स्वतन्त्र उम्मेद्वारले 66 मत प्राप्त गरेको जनाइएको छ। काठमाडौँको दक्षिणकाली नगरपालिका 1 मा नेकपा एमालेको प्यानल नै विजयी भएको छ। नेपाली कंग्रेसका उम्मेद्वार जयेन्द्र लामालाई पराजित गर्दै एमालेका जय थापा मगर वडा अध्यक्ष विजयी भएको बताइएको छ। 1009 मत पाएका वडा अध्यक्ष जिद्दा लामाले 805 मत मात्र प्राप्त गर्नुभएको छ। सबै वडा सदस्य पनि एमालेका उम्मेद्वार विजयी भएको उल्लेख गरिएको छ।
धनुषाको जनकनन्दनी 1मा एकीकृत समाजवादीको प्यानल नै विजयी भएको छ। धनुषाको जनकनन्दनी गाउँपालिका 1 वडा अध्यक्षमा एकीकृत समाजवादीका सन्तोष कुमार गोइत प्यानलसहित निर्वाचित भएको बताइएको छ। बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 1मा नेपाली कंग्रेसका जोगीराम थारू नेतृत्वको प्यानल नै विजयी भएको छ। सम्पन्न मतगणना अनुसार नेपाली कंग्रेसका जोगीराम थारूले 1339 मत ल्याएर विजयी भएको बताइएको छ। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका रामसुमरिन यादवले 1004 मत प्राप्त गरेको बताइएको छ। यसअघि सो वडामा नेकपा एमाले जितेको थियो। यस्तै बारबर्दिया नगरपालिका वडा नम्बर 1मा नेपाली कंग्रेसका तर्फबाट वडा अध्यक्षका उम्मेद्वार कैलाशपति थारू विजयी भएको बताइएको छ। उनले 1065 मत प्राप्त गर्दा नेकपा एमालेका खिमानन्द पाठकले र 964 मत प्राप्त गरेको बताइएको छ। रोल्पाको थवाङ गाउँपालिका वडा नम्बर 4मा नेपाली कंग्रेस र एमाले स्वतन्त्र गठबन्धनका तर्फबाट नेकपा एमालेका उम्मेद्वार हिक्मत घरती मगर विजयी भएको बताइएको छ। घरती मगरले 337 मत प्राप्त लिएर विजयी भएको बताइएको छ। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा माओवादी केन्द्रका पुनबहादुर थापाले 317 मत ल्याएको जनाइएको छ। सप्तरीको रूपनी गाउँपालिकामा स्थगित भएको निर्वाचन जेठको 2 गते हुने भएको छ। गाउँपालिकाको वडा नम्बर 5 बसाबिट्टी स्थित मतदान केन्द्रमा शुक्रबार झडप भएपछि निर्वाचन स्थगित गरिएको थियो। जनता समाजवादी पार्टीका कार्यकर्ताले धाँधली गरेको भन्दै नेपाली कंग्रेसका कार्यकर्ताले विरोध जनाएपछि झडप हुँदा मतदान स्थगित गरिएको थियो। झडपलाई नियन्त्रणमा लिन प्रहरीले 5 राउन्ड हवाई फायर समेत गरेको जनाइएको छ। शनिबार गाउँपालिका कार्यालयमा बसेको सबै दलका उम्मेद्वार प्रतिनिधि, निर्वाचन अधिकृत प्रमुख जिल्ला अधिकारी सहित सुरक्षा अधिकारीहरूको टोली उक्त ठाउँमा मतदान गर्ने निर्णय गरेको निर्वाचन अधिकृत कुमार मास्केले जानकारी दिनुभयो। र युगान्डा विरुद्ध हुने महिला T20 श्रृङ्खलाका लागि नेपाली टोली घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले शनिबार रुबिना छेत्रीको कप्तानीमा 16 सदस्यीय टोली घोषणा गरेको हो। यसअघि प्रारम्भिक चरणमा 22 खेलाडीलाई बोलाइएको थियो। अवस्था दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।